हामी गौशाला नजिकै पशुपति क्षेत्र विकास कोष अगाडि आइपुगेको छौँ। हामी श्री पशुपतिनाथ दक्षिणद्वारमा छौँ हामी। अब यहाँभित्र यो महायज्ञ चलिरहेको रहेछ। महायज्ञ अवलोकन गरौँ। यहाँ पण्डितज्यूहरू, प्रवक्ताज्यूहरू र यो महायज्ञका विशिष्ट व्यक्तित्वहरूले प्रवचन गरिरहनु भएको छ र उहाँ विज्ञहरूद्वारा प्रवचन गरिएको दृश्य र यहाँ सुन्दर दृश्य पनि देख्न सकिन्छ। विभिन्न रङ्गी चङ्गी बुट्टाहरूले यहाँ भरिएको छ, सुन्दर बनाइएको छ। पशुपति क्षेत्र एरिया सुन्दर बनाइएको छ। त्यसैले आज हामी यो पशुपति क्षेत्रमा भइरहेको महायज्ञ अवलोकन गर्न, दर्शन गर्न र भ्रमण गर्न आएको छौँ। हामी त्यतातर्फ अगाडि बढौँ भन्न चाहन्छु।
कमी रह गई।
कुछ कमी नहीं,
हाँ,
कुछ कमी नहीं रहा,
वहाँ कुछ कमी नहीं, सब सब
कुछ कमी नहीं। वो जो ना अंदर से ही वो शब्द निकलता है और वही शब्द।
शब्द जो बोल रहा हूँ मैं, ये त्रिपुटी मूलक है।
हाँ,
इसमें आवरण बैठा है, आवरण रहित अक्षर में जाओ।
अच्छा,
क्षर, एक जो मैं बोल रहा हूँ ये क्षर मूलक है।
हाँ,
अक्षर में प्रवेश करो। अक्षर ब्रह्म है जो कभी नाश नहीं होता।
अक्षर ब्रह्म नाश नहीं हो।
हाँ, वो अक्षर, वो अक्षर ही नाद बनता है, नाद से प्रणव होता है, प्रणव से अपना स्वस्वरूप बनता है।
हाँ,
एक ही है, ईश्वर एक है। कर्म करो, भगवान कहता है तेरे कर्म में मैं हूँ। भक्ति करो, जितना भक्ति करो तेरा भक्ति में मैं हूँ। ज्ञान करो, ज्ञान में भी प्रभु बोलते हैं कि तेरे ज्ञान में मैं हूँ। वही मालिक तो एक है ना, रास्ता अलग अलग है, होने दो रास्ता।
सब एक ही है। नाम, आपका नाम अलग है, मेरा नाम अलग है, इंसान तो सबको ही है, इंसान सभी है, लेकिन नाम सबका अलग अलग है।
हाँ,
भगवान तो एक ही है।
नाम से मुक्त हो जाओ, अलग नहीं रहेगा फिर।
मुक्त हो जाओ, अलग नहीं रहे।
नाम से मुक्त हो जाओ, अलग नहीं है।
हाँ, अलग नहीं रहे।
अब क्या हो गया, प्रकृति का साम्य अवस्था हो गया।
हाँ,
प्रकृति का साम्य वो अवस्था अद्वैत हो जाता है।
अभूत हो जाता है।
अब वो तत्व में गया, और तत्व दो कैसे हो सकता है, एक ही तत्व है।
हाँ, एक ही तत्व है, तत्व तो एक ही है, एक है, नाम हजार है लेकिन तत्व एक पाओ, लेकिन
हाँ हाँ, एक तत्व। नाम से मुक्त पाओ, नाम से मुक्त पाने से रूप से मुक्त होता है।
होता है।
नाम ही से रूप बना है, एक रूप भी त्रिपुटी का है, अज्ञान है, नाम भी अज्ञान है।
हाँ हाँ, ज्ञान, हाँ, नाम भी अज्ञान है।
हाँ, ये दोनों से मुक्त पाओ,
मुक्त
तब जीवन के जीवन हो गया, जीवन से मुक्त हो गया, जीवन से मुक्त हो गया।
हाँ, जीवन से मुक्त, जीवन से मुक्त हो ही गया।
हाँ।
काठमाडौँ गौशाला पशुपतिनाथ क्षेत्रमा छौँ। World heritage, Pashupatinath world heritage विश्व सम्पदा सूचीमा सूचीकृत भएको एउटा राष्ट्रिय सम्पदा तपाईँ हामी देख्न सक्छौँ। पशुपति क्षेत्रमा ठुलो महायज्ञ चलिरहेको रहेछ। यो भाद्र 21 गतेसम्म चल्ने श्री पशुपति मनोकामना पूर्ति तथा सङ्कट मोचन विराट ज्ञान महायज्ञ 2082 भनिएको छ। यो मूल गेट देख्न सकिन्छ भने हामी प्रवेश गऱ्यौँ। हामी मूल गेट भएर यो महायज्ञतर्फ हामी प्रवेश गर्छौँ। हामी तपाईँ आज यहाँको दृश्य अवलोकन गरौँ। ल हेर्नुहोस् त, यत्रो विशाल तामाको गाग्री। ओहो, ल हेर्नुहोस् त, विशाल तामाको गाग्रीले यहाँ welcome गरिएको छ। यता पनि तामाको गाग्री, यता पनि विशाल तामाको गाग्री। बाप रे बाप, दुईटा तामाको गाग्रीको बिचबाट प्रवेश गरिन्छ। ल यस्तो रहेछ। ल हामी प्रवेश गरौँ। सुन्दर दृश्य देख्न सकिन्छ। अब यहाँ हेर्नुहोस् त, ल कस्तो राम्रो दृश्य। ल ल ल ल, पानीहरू, सुन्दरता उस्तै, अति रोमाञ्चक र आनन्ददायक ठाउँ तपाईँ हामी देख्न सक्छौँ। यस्तो आनन्ददायक बनाइएको रहेछ।
तपाईँ हामी देख्न सक्छौँ सङ्कट मोचन विराट महायज्ञ 2082 लेखिएको छ भने यतापट्टि यस्तो सुन्दर दृश्य देख्न सकिन्छ।
तिनीहरूले सधैँ भगवानलाई देख्थे, ती गोपिनीहरू भगवानलाई जहाँ पनि देख्थे, वृक्षमा गएर, लतामा गएर, फुलमा गएर, फलमा गएर, मेरो प्राणभन्दा प्यारो प्रभु त्यता पर्नुहुन्छ कृष्ण,
र यताभित्र महागुरुहरूबाट प्रवचन भइरहेछ र यहाँको विशेष कार्यक्रमको बारेमा चाहिँ प्रवचनबाट सम्पूर्ण कुरो थाहा हुनेछ।
आज हामीलाई छोडेर कतै जानुहुन्न। गोपिनीहरूलाई गएर घरमा नै गएर भगवान कृष्णको साक्षात्कार भएको भान हुन्थ्यो राजा।
सुन्नु हुँदैछ कृष्ण गोपिनीहरूको कथाहरू चाहिँ विशेषज्ञबाट प्रवचन भइरहेको छ भने यता तपाईँ हामी देख्न सक्छौँ शिवलिङ्ग।
घरमा नै गएर बस, व्यवहार गर, तर परमात्मा गएर प्राप्ति गर्न सक्नेछौ कि घरै बसी बसी पनि भगवानलाई प्राप्ति गर्न सकिन्छ।
ल तपाईँ हामी देख्न सक्छौँ शिवलिङ्ग, यस्तो राम्रो दृश्य तपाईँ हामी देख्न सक्छौँ।
घरमा बस्दा पाप लाग्दैन, तर घरलाई मनमा राख्नु चाहिँ पाप हो क्या हजुर?
ल शिवलिङ्ग यस्तो किसिमको बनाइएको छ, सुन्दर शिवलिङ्ग बनाइएको छ।
बुझ्नुभयो नि हजुर? घरमा बस्दा पाप हुँदैन,
हामी तपाईँ देख्न सक्छौँ यसरी सुरक्षाकर्मीहरू पनि खटिनु भएको अवस्था छ।
तर जतिखेरै त्यो घरलाई हाम्रो मनमा राख्नु चाहिँ पाप हो क्या हजुर?
यहाँ एउटा कैलाशको चित्र रहेछ, कैलाश देख्न सकिन्छ हामी।
गोपिनीहरू घरै बस्थे, काम गर्थे, तर तिनीहरू त्यो मनमा घर राख्दैनथे, भगवान कृष्णलाई विराजमान गराउँथे क्या हजुर?
यो कैलाशको एउटा टुप्पोमा शिव देख्न सकिन्छ र यतापट्टि यस्तो किसिमको जनावरको चित्र देख्न सकिन्छ।
जतिखेरै पनि गएर भगवानलाई गएर तिनीहरूले गएर मनमा लिइराख्थे। सबैलाई गएर साधु हुने आवश्यकता छैन।
यो मृग
यदि हजुरहरूले गएर राजा सबैजना सन्यास बन्नुभयो, सबैजना साधु बन्नुभयो भने ती सन्यासीहरूको, ती साधुहरूको स्वागत कसले गर्छ?
तपाईँ हामी देख्न सक्छौँ, मृग जरायोको चित्र जस्तो देखिन्छ भने यतापट्टि यो कैलाश पहाड बनाइएको छ, विशाल कैलाश पहाड बनाइएको दृश्य तपाईँ हामी देख्न सक्छौँ।
तिनको सम्मान कसले गर्छ? सम्मान गर्ने व्यक्ति पनि त चाहियो नि हजुर।
ठ्याक्कसँगले यस्तो कैलाश महादेवको यहाँ स्ट्याचु बनाइएको छ पहाडमा भने यतापट्टि देख्न सकिन्छ यो विशाल रुद्राक्षै रुद्राक्षले बनाएको
हामीले घरै बसेर पनि भगवानलाई प्राप्ति गर्न सक्छौँ। यस्तो ज्वलन्त उदाहरण को छन् भने गोपिनीहरू हुनुहुन्छ। यसै कारणबाट राजा अलौकिक भक्तिको मार्ग भगवान व्यासले गएर नारायणलाई गएर भागवत शास्त्रमा गएर वर्णन गर्नुभएको छ।
यो स्ट्याचु, यो शिवलिङ्गको स्ट्याचु बनाएको छ, शिवलिङ्गको मूर्ति बनाइएको छ। ओहो ल यो त रुद्राक्षै रुद्राक्षको रहेछ, विशाल रुद्राक्षको यस्तो शिवलिङ्ग बनाइएको छ पहाड जस्तो
भक्तिमय बनाइदिन्छ राजा। यसले धर्ममा त्यही आनन्द दिनेछ। आनन्द योगीले पनि गएर वनमा बसेर पनि गएर प्राप्ति गर्ने त्यही हो।
शिवलिङ्ग होइन त हजुर, रुद्राक्ष रुद्राक्षको यस्तो विशाल बनाइएको छ।
योगीहरूले गएर समाधिमा जस्तो आनन्द पाउँछन् त्यस्तै आनन्द गृहस्थीलाई पनि गएर प्राप्त हुन सकोस् भन्नका लागि यो शास्त्रहरूको आमरणको रचना गरिएको।
बाफ्रे बाफ्रे, हो डरलाग्दो, यस्तो त कहिले बनाइएको थियो थाहा थिएन। यस्तो सुन्दर रुद्राक्षबाट बनाइएको शिवलिङ्ग देख्न पाइयो होइन हजुर?
संसारको विषय सुख प्राप्ति वैराग्य होस्।
बडो राम्रो बनाएको। नमस्कार है हजुर, यस्तो बनाइएको रहेछ।
श्री भगवानको लीलाको चरित्र त्यस्ता प्रकारबाट हुँदै जाओस्।
ल यो भ्रमण योग्य ठाउँ आजसम्मकै यो विशाल यस्तो अनुभूति पाइयो कि अनुभव गर्न पाइयो, दृश्य देख्न पाइयो।
शास्त्रहरू भनेका के हुन् भने भेट्न भेटाइदिने एउटा साधन हो।
यस्तो विशाल रुद्राक्षबाट चाहिँ बनाइएको यो शिवलिङ्ग।
यी शास्त्रहरूको माध्यमद्वारा हजुर हामीले गएर भगवानलाई भेट्न सक्छौँ।
ल हेर्नुहोस् त, अब कति खर्च लाग्यो होला, बाफ रे बाफ रे, यहाँ धेरै खर्च अनुमानै गर्न सकिँदैन।
यिनीहरूले बाटो देखाइदिन्छन् अनि हामी त्यो बाटो हिँड्यौँ भने त्यो भगवानलाई हामीले भेट्न सक्छौँ।
यस्तो विशाल डेकोरेसन गरिएको छ जताततै।
यसै कारणबाट राजा के भनेको छ?
भने हामी यता वरिपरिको अवलोकन गरौँ।
भक्ति भनेको केवल मन्दिरमा मात्र हुने होइन, जहाँ बस्छ त्यहाँ पनि भक्ति हुन्छ।
सङ्कट मोचन रहेछ यो हवन कुण्ड भनिन्छ।
हामी मन्दिरमा गएर मात्रै भक्ति हुन्छ भन्छ नि, तर होइन।
तपाईँ हामी हवन कुण्ड देख्न सक्छौँ।
हामी जहाँ बस्यौँ त्यहाँ भक्ति हुन्छ।
मनोकामना पूर्ण कुण्ड हवन कुण्ड भनिएको छ।
भक्तिका निमित्त
र यसलाई वरिपरि परिक्रमा लगाउँ है, वरिपरि परिक्रमा लगाउँ।
कुनै देश, कुनै स्थान,
यस्तो छ यहाँ, यस्तो कार्यक्रम भइरहेको छ, महायज्ञ चलिरहेको छ।
भक्ति एउटा 24 घन्टा गर्नुपर्छ।
यो भाद्र 21 गतेसम्मको कार्यक्रम रहेछ।
समय मिलाएर 1 घन्टा, 2 घन्टा, 3 घन्टा मात्रै गर्ने हो हजुर, होइन नि।
यस कार्यक्रममा यहाँका
भक्ति भनेको केवल हजुर हामीले 24 घन्टा भक्ति गरिरहनुपर्छ।
महायज्ञमा पाल्नुभएका
भक्ति भनेको एउटा काल, समय, भोग, समयले यस्तो भेद गर्छ कि जसले गर्दा कुनै प्रकारको भक्ति गर्न सक्दैन।
सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूलाई स्वागत गरिएको छ र यो महायज्ञ स्थलमा प्रवचन चलिरहेको छ। तपाईँ हामी देख्न सक्छौँ यस महायज्ञका विज्ञ र प्रवचनमा सहभागी हुनुभएका दाजुभाइ दिदीबहिनीहरूको दृश्य देख्न सकिन्छ भने यहाँ प्रवचन सुनवाई भइरहेको छ।
भक्ति त अटुट गरिरहनु पर्छ। 24 घन्टा ब्रह्म भनेको भगवानसँग सम्बन्ध बनाइराख्नु त्यही हो भक्ति। बुझ्नुभयो नि? जसले भगवानलाई जतिखेरै 24 घन्टा एउटा सम्बन्ध बनाइराखेको छ, भक्ति भनेको त्यही हो।
यस महायज्ञका विशिष्ट पाहुनाहरू र महायज्ञका वरिष्ठ विज्ञहरूबाट गुरुहरूबाट प्रवचन भइरहेको दृश्य तपाईँ हामी देख्न सक्छौँ।
अनि भगवानलाई प्राप्ति गर्ने त्यो सम्बन्ध हजुर हामीले बनाउनको लागि मन्दिरमै जानुपर्छ, वनमा जानुपर्छ भन्ने कुरा रहेन।
यस्तो छ। अब यता परिक्रमा गरौँ।
हजुर हामी जहाँ बसेर पनि जसरी पनि गरेर त्यो सम्बन्ध हामीले राख्न सक्छौँ, ब्रह्म सम्बन्ध हामी रहन सक्छौँ।
यसरी जुत्ता चप्पल खोलेर भित्र प्रवेश गर्न सकिन्छ।
आनन्दतालाई गरेर त्यो तन्मयतालाई गरेर हामीले त्यसरी प्राप्ति गर्न सक्छौँ।
हामी यसरी प्रवचन पनि सुनिरहेका छौँ भने मैले पनि यो प्रवचनको लाइभ देखाइरहेको छु, तपाईँ हामी देख्न सक्छौँ।
सधैँ ध्यान राख, सधैँभरि सावधान हुनु, मायाका साथ सम्बन्ध हुन नजाओस् राजन।
यसरी भक्तिभावले यहाँ प्रवचन सुनिरहनु भएको छ।
यसरी सारा प्रकारबाट राजा प्रत्येक दिन भक्ति बढ्दै जान्छ।
यहाँ गुरुजीहरूको प्रवचन यसरी सुन्न सकिन्छ।
जब
ल यस्तो छ वरिपरिको दृश्य।
भक्ति मार्गका कुरा जति गोपनीयहरू गरे, आदर्शलाई गएर मनलाई आफूका सामान्यमा राख, ज्ञान मार्गबाट योग मार्गबाट जुन ईश्वरको आनन्दको अनुभव गर,
ल हामी यसरी वरिपरि परिक्रमा गरौँ।
ब्रह्मानन्द प्राप्त हुन्छ राजा। भगवान यस्ता प्रकार हामीले निरन्तरले नमस्कार गर्नु भनेको होइन राजन, भगवानलाई गएर वन्दना पारिदिने काम कसले गर्छ भन्दा राजन अत्यन्तै भावना र प्रेमपूर्वकले गरिकन भगवानलाई गएर हाम्रो नमस्कारले गएर भगवानमा वन्दना गर्न पर्नुहुन्छ।
बाजा गाजा पनि बजिरहेको छ। यहाँ महायज्ञको साथसाथै पूर्व उत्तरतर्फ हामी लागौँ। के कस्तो कार्यक्रम भइरहेछ हामी अवलोकन गर्दै अगाडि बढौँ भन्न चाहन्छु।
अब दुःखमा जसले मद्दत गर्छ त्यो ईश्वर हो, सुखमा गएर जसले साथ दिन्छ त्यो जीव हो।
यो महायज्ञ 2082 को प्रमुख आकर्षक केन्द्र भनेको यो महायज्ञ प्रवचन, त्यसको साथसाथै हवन कुण्ड अनि यो अगाडिको ठुलो यो चित्र देखिरहनु भएको छ।
ईश्वरले सधैँभरि दुःखमा नै साथ दिनुहुन्छ हजुर हामीलाई। जीवले मात्रै सुखमा साथ दिन्छ, तर ईश्वरले दुःखमा मात्रै साथ दिनुहुन्छ। त्यति बेलासम्म भगवान कृष्णले गएर मद्दत गर्नु। यसै कारणबाट राजा त्यो कारणले गरिकन सुखको साथी जीव हो, दुःखको साथी भनेको भगवान हो राजा ईश्वर हो।
यो शिवलिङ्ग तपाईँ हामी देख्न सक्छौँ। यो शिवलिङ्ग रुद्राक्षले बनाएको शिवलिङ्ग तपाईँ हामी देख्न सक्छौँ भने। अनि त्यसको साथसाथै कैलाश पहाड
यसरी यस कुराको सधैँभरि मनन गर। मानिसले सम्पत्ति पाउनका निमित्त जति प्रयत्न गर्छ,
देख्न सकिन्छ। यो कैलाश पहाड देख्न सकिन्छ।
दुःख सहन गर्छ, त्यसभन्दा पनि धेरै कम प्रयत्न ईश्वरका लागि हजुर हामीले त्यो मेहनत गर्ने भने अवश्य भगवान भेटिहालिन्छ।
यो पहाडको चुचुरा बनाइएको छ। अनि यो मृग देख्न सकिन्छ चित्र, र शिवलिङ्ग देख्न सकिन्छ। ल यस्तो छ यहाँको
कस्तो महत्त्वपूर्ण कुरा बताइदिएको छ शास्त्रले, हेर्नुहोस् त।
बाजागाजासहित भित्र प्रवेश गरिसकेको अवस्था रहेछ।
आज सम्पत्तिका लागि जति हामी मरिमेट्छौँ, धनका लागि कति दुःख गर्छौँ, रातो दिन नभरिकन अहोरात्र खट्छौँ, तर त्योभन्दा कम दुःख गर्नु भने भगवानलाई भेटिहाल्छ।
अघि यहाँ नरसिंह बजिरहेको अवस्था थियो। हामी यतापट्टि पनि अर्को कुरा देख्न सक्छौँ, राम्रो दृश्य देख्न सकिन्छ। यहाँ हात्ती, यो चाहिँ हात्ती तपाईँ देख्न सकिन्छ।
किन नभेट्नु?
यो चाहिँ रुद्राक्षले बनाएको हात्ती
यसरी गरेर भगवानलाई गएर हजुर हामीले गएर त्यो कार्य गरिकन कम समयमा गएर कम सम्पत्ति उतापट्टि गएर त्यो समय खर्च गऱ्यौँ भने पनि भगवानलाई पाइन्छ।
देख्न सकिन्छ यसरी।
अवश्य पनि गएर भेटिन्छ राजन।
अब यो हात्तीलाई तपाईँहरूलाई मैले चाहिँ राम्रोसँग देखाउन चाहन्छु।
आज कृष्णले गएर शिवले गएर नबनाए पनि भगवान उतापट्टि जानुहुन्थ्यो।
हात्ती यस्तो छ। ल हेर्नु त ठ्याक्कै हात्ती,
निश्चय गरेर कि राजा सत्कर्म गर्नेछु, भगवान मेरा घरमा आउनु, भगवानका सामान्यमा गएर हात जोड्नु, शिर निहुर्याउनु, यसको अर्थ के हो?
यो हात्तीको सुँड, हात्तीको कान यहाँ देख्न सकिन्छ। अनि यो हात्तीको शरीर, हात्तीको पुच्छर ठ्याक्कै यो
हामी भगवानका सामान्यमा गएर
तपाईँ हामी देख्न सक्छौँ। यो सबै रुद्राक्षले बनाएको, यो रुद्राक्षको गेरा हो, रुद्राक्षले बनाएको दृश्य तपाईँ हामी देख्न सक्छौँ।
भगवानका सामान्यमा गएर हामी शिर निहुर्याउँछौँ, थाहा छ हजुरहरूलाई किन निहुर्याएको शिर? हामी त्यहाँ गएर नमस्कार गर्छौँ, किन गरेको होला?
सुन्दर दृश्य बनाइएको छ। यो महायज्ञ यसरी चलिरहेको दृश्य तपाईँ हामी देख्न सक्छौँ।
थाहा छ? हामी त गएर नमस्कार गर्छौँ,
हेल्प डेस्क देख्न सकिन्छ।
यसो शिर निहुर्याउँछौँ,
केही समस्या परेको खण्डमा आपतकालीन अवस्थामा त्यहाँबाट चाहिँ सम्पर्क राखेर अब सहायता लिन सकिन्छ।
त्यो अर्काले पनि नमस्कार गर्छ, उतापट्टि गएर हो कि यसले पनि त्यहाँ गएर शिर निहुर्याएको, यसले पनि नमस्कार गर्दा हो कि?
सबै विभिन्न तपाईँहरूलाई यहाँको सम्पूर्ण दृश्यहरू देखाइरहेको छु र वरिपरिको दृश्यहरू यस्तो देख्न सकिन्छ। पिउने पानीहरूको पनि व्यवस्था छ। सामाजिक सेवा यसरी गरेको देख्न सकिन्छ भने अब व्यवस्थापन सुस्त दुरुस्त गरिएको छ। अब यहाँ पाल्नुहुने पाहुनाहरूलाई पनि धेरै कुराको ज्ञानको साथसाथै विभिन्न दृश्यहरू देखाउँदै रोमाञ्चकारी दृश्यहरू, मनोरञ्जन प्रदानको साथसाथै मनोरम दृश्यहरू पनि देखाउन सकिने हुनाले यो अति महत्त्वपूर्ण ऐतिहासिक, सांस्कृतिक र हाम्रो यो आस्थाप्रतिको केन्द्र,
हामी किन हात जोड्छौँ? कसलाई थाहा छ भन्नु त? छैन नि? छ त? छैन। तर यसरी हेर्नुहोस् त, भगवानका सामान्यमा गएर हात जोड्नु, शिर निहुर्याउनु, यसको अर्थ के हो भने राजा, हात भनेको एउटा क्रिया शक्ति हो, हात भनेको काम गर्ने शक्ति हो।
हाम्रो अटल रहिरहने एकताबद्धताको सूत्रमा नेपालीलाई बाँध्न सक्ने एउटा महत्त्वपूर्ण स्थल भूमिका रहन सक्छ यस कार्यक्रमबाट भन्न चाहन्छु।
सधैँभरि म सत्कर्म गर्नेछु,
यो कैलाश कुटी भन्छ नि यसलाई?
हजुर,
यो कर्मको एउटा के हो त भन्दा शक्ति हो, प्रतीक हो, क्रिया कर्मको प्रतीक भएको हुनाले
कैलाश महादेव होइन? हो, कैलाश महादेव, कैलाश कुटी देख्न सकिन्छ। यो विशाल पहाडमा माथिबाट पानी बगिरहेको छ, झरना विशाल यो यस्तो किसिमको नेचुरल
हामीले मन्दिर अगाडि गएर भगवानका एउटा प्रतिमाको अगाडि गएर हात जोड्नु भनेको चाहिँ के रहेछ भने यी मेरा हातले सधैँभरि म सत्कर्म गर्छु, राम्रो कर्म गर्छु है अहिले, यी मेरा हातले नराम्रो काम कहिल्यै गर्दिनँ भनेको रहेछ हजुर।
पहाड पर्वतको चित्रण गरिएको छ। तपाईँ देख्न सक्नुहुन्छ।
अब थाहा पाइयो होइन हजुर, हात जोड्नुको कारण के रहेछ?
एकजना हुनुहुन्थ्यो, उहाँले हात छैन, बेलुकासम्म कथा सुन्छु भन्नुभएको छ, तर मेरो हातमा हजुरकै नाम परेको छ।
हामी देख्न सक्छौँ यता सँगै रहेको ऐतिहासिक श्री पशुपति मनोकामना पूर्ति तथा सङ्कट मोचन, यहाँ सँगै रहेको फेरि अर्को यहाँ कार्यक्रम रहेछ।
गणेश प्रसाद र धनलक्ष्मी बास्कोटाज्यू कृपया मञ्चमा आएर यो सम्मानपत्र ग्रहण गरिदिनुहोला गुरुदेवको हातबाट। र पितृहरूको उद्धारको कामना गर्दै मानव सेवा फाउन्डेसनको साधारण सदस्य बन्नुभएको छ।
अब दुई ठाउँमा कार्यक्रम चलिरहेको छ। अब यतापट्टिको कार्यक्रममा हामी दृश्य यस्तो किसिमको देख्न सकिन्छ।
यो परिवारमा आज जोडिनु भएको छ, धेरै खुसी लाग्यो। हजुरहरू सबैजना यसरी जोडिँदा साँच्चीकै यो आश्रम छिट्टै बन्नेछ।
ल ठ्याक्कै यहाँ पनि एउटा कलात्मक दृश्य देख्न सकिन्छ है।
मलाई पनि बडो गर्व लागिरहेको छ। हजुर हामी सबै मिलेर यस सत्कर्ममा जोडिन पाएका छौँ।
यस्तो रहेछ। ओहो, कलशै कलश तपाईँ पनि देख्न सक्छ।
यसै गरी हाम्रो सावित्रा घिमिरेज्यू आउनुभएको छ
यसरी बनाइएको छ, सुन्दर दृश्य देख्न सकिन्छ भने
दोलखाबाट आएर आश्रम निर्माणको सहयोगार्थ 1100 रुपियाँ तिरेर साधारण सदस्य बन्नुभएको छ।
अब यतापट्टि लागौँ, विशाल कार्यक्रम रहेछ।
यहाँलाई विशेष स्वागत सम्मान व्यक्त गर्दै कृपया मञ्चमा आएर सम्मान पत्र ग्रहण गरिदिनु होला।
ओहो, ल हेर्नुहोस् त, विशाल कार्यक्रम, यहाँ प्रवचन दिइराख्नु भएको छ।
यसै गरी हाम्रो बिचमा भीमेश्वरबाट आउनुभएको छ, दोलखाबाट, दोलखा भीमेश्वर भगवानको आशीर्वाद सदैव यहाँको माथमा रहिरहोस्।
अब हामी यसरी परिक्रमा गरौँ है, दाहिने पारेर परिक्रमा गरौँ।
भगवती सुवेदीज्यू कृपया मञ्चमा आएर सम्मान पत्र ग्रहण गरिदिनुहोला।
विभिन्न कार्यक्रमहरू यहाँ हेरौँ र दृश्यहरू पनि अवलोकन गरौँ भन्न चाहन्छु।
1100 रुपियाँ अर्पण गरेर साधारण सदस्य बन्नुभएको छ। यहाँको पितृको मोक्षको कामना गर्दैछौँ।
अब यस्तो बनाइएको रहेछ, तपाईँ पनि देख्न सक्छौँ।
यो आवाज चाहिँ भगवान शिवले सुनिरहनु भएको छ।
म यसरी हामी यसरी अगाडि हेरौँ, भ्रमण गरौँ, अवलोकन गरौँ भन्न चाहन्छु।
यहाँबाट तपाईँको नाम उद्घोष हुनु भनेको तपाईँको सात पुस्ता पितृहरूको मोक्ष आफै हुनु हो।
तपाईँ हामी देख्न सक्छौँ यहाँ ठ्याक्कै डमरू देख्न सकिन्छ।
सबैका पितृहरूको आशीर्वाद यहाँको शिरमा सदैव रहिरहोस्।
यस्तो डमरूको आकारको यो चित्र देख्न सकिन्छ, त्रिशूल, विशाल त्रिशूल देख्न सकिन्छ भने अब यता के छ त, ल हेरौँ, यता यस्तो किसिमको छ भने अब यतापट्टिको हामीले शालिग्राम पूजन देख्न सकिन्छ भने अब यता हामी अगाडिको भागतर्फ हामी अगाडि बढौँ।
यसै गरी रामेछापबाट आउनुभएको छ, आश्रमको सहयोगार्थ साधारण सदस्य बन्नुभएको छ। 1155 रुपियाँ अर्पण गर्नुभएको छ। लक्ष्मी घिमिरेज्यू, एक फेर जोरदार तालीले हाम्रो सम्पूर्ण दानवीर दाताहरूलाई सम्पूर्ण नयाँ सदस्यज्यूहरूलाई स्वागत गरौँ। आज मात्र साँच्चीकै भन्नुपर्दा मानव सेवा फाउन्डेसनमा धेरै सदस्य बन्नुभएको छ। आजीवन सदस्य पनि धेरै बन्नुभएको छ, साधारण सदस्यहरू पनि धेरै बन्नुभएको छ।
अब यस्तो सुन्दर दृश्यहरू देख्न सकिन्छ, विभिन्न कार्यक्रम सहित अगाडि कार्यक्रम बढिरहेको छ
आज मात्रै लगभग 50 जना पुगिसक्नुभयो। यस्तो दिव्य कर्ममा हामी किन नजोडिने त? हामी सबैजना जोडिन्छौँ।
र
हामी 1100 रुपियाँको साधारण सदस्य बन्दा वृद्ध बाबा आमाहरू बस्ने आश्रम बन्छ।
हामी यहाँ
मेरा सङ्गी म जस्तै वृद्ध हुनुहुन्छ भनेर वृद्ध भत्ता काटेर दान अर्पण गर्नुभएको छ।
विभिन्न शिवको यो महान स्ट्याचुहरू देख्न सकिन्छ।
कति आमाहरूले मेरा जस्तै छोरा नाति नातिना बस्ने आश्रम बन्दैछ भने मैले 1100 रुपियाँ तिरेर किन चाहिँ यो पुण्य कर्म मैले पनि पुण्य सञ्चित किन नगर्ने भनेर जोडिनु भएको छ।
पूजाआजा गर्ने ठाउँहरू, शिवलिङ्गहरू जताततै बनाइएको देख्न सकिन्छ भने अब यस्तो रहेछ कार्यक्रम।
सबै सबै भक्त भागवतहरूमा विशेष सम्मान, दानवीर दाताहरूमा विशेष आभार। यहाँहरूको जीवनमा तपाईँले चाहेको, तपाईँले गर्न खोजेका कामहरू, रोकिएका कामहरू भगवान भोले बाबाको कृपाले सबै पूर्ण होस् भन्ने कामना र सबै पितृहरूको आशीर्वाद तपाईँको माथमा रहिरहोस् भन्ने विशेष कामना गर्दै अब भने परम पूज्य परम वन्दनीय प्रातः स्मरणीय गुरुदेवबाट हामी कथा श्रवणलाई जोड्दैछौँ।
पूजाआजा गर्न सकिन्छ यहाँ। अब यो पूजाआजा कुन तरिकाले गर्ने हो यो जानकार व्यक्तिहरूबाट बुझ्न सकिन्छ। यहाँ बुद्धको
यो प्रमाणपत्रलाई हामी वितरणको क्रम सकिसकेपछि म गुरुदेवलाई यन्त्रध्वनि प्रदान गर्नेछु।
चित्रण गरिएको यो मूर्ति पनि देख्न सकिन्छ, बुद्धको स्ट्याचु देख्न सकिन्छ
यो ऐतिहासिक श्री पशुपति मनोकामना पूर्ण सङ्कट मोचन विराट ज्ञान महायज्ञ 2082मा पूर्व मेचीदेखि पश्चिम महाकालीसम्मका भक्त भागवतहरूको आगमन छ।
र बुद्धको स्ट्याचु देख्दै गर्दा हामी यता अगाडिको दृश्य हामी देख्न सक्छौँ।
हरेक दिन हिजो पनि स्पेनबाट, जर्मनबाट, अमेरिकाबाट धेरै भक्त भागवतहरू आउनुभएको छ।
यस्तो किसिमको पूजाआजा गर्ने ठाउँ र यो महायज्ञ यसरी चलिरहेको छ, प्रवचन चलिरहेको छ, तपाईँ पनि देख्न सक्छौँ।
यहाँको भाषा नबुझे पनि यहाँ आएर एक दुईवटा कुरा हेर्दाखेरि उहाँहरू आफै सदस्य बनेर जानुभएको छ। हिजो पनि स्पेनबाट दुईजना आएर सदस्य बनेर जानुभएको छ। हेर्नुहोस् त, यस्तो धेरै दिव्य मनहरू जोडिनु भएको छ जसलाई भगवान्ले डोराउनु भएको छ।
यहाँको कार्यक्रम यस्तो छ। प्रवचन सुनिराख्नु भएको दाजुभाइ दिदीबहिनीहरूको उपस्थिति यसरी देख्न सकिन्छ।
जो कोहीलाई कहाँ कुरो छ र प्रभु, कहिलेकाहीँ करोड दिन्छु भन्दा पनि सही ठाउँ भेट्न गाह्रो हुन्छ।
आउनै बाँकी छ। अब यो भराइसम्ममा थुप्रै जनसहभागिता बढ्ने देखिन्छ।
त्यसैले हामीले दिएको दान सही ठाउँमा पर्यो भने त्यो दान हाम्रो जीवनभरिको लागि पुण्य सञ्चित हुनेछ।
यो बेलैमा बिहानै यस्तो उपस्थित देख्न सकिन्छ भने अब केही बेर पछाडि यहाँ उपस्थितिको सङ्ख्या बढ्दै जाने देखिन्छ।
हाम्रो पुस्तौँ पुस्ताले हामीलाई हाम्रा हजुरबुवा हजुरआमाले यस्तो राम्रो कर्म गर्नुभएको रहेछ भनेर सम्झिरहनुहुनेछ। हिजो हेर्नुहोस् त, शहीदहरूले देशको रक्षाको लागि जुन बलिदान दिए, जुन योगदान दिए, आज हामी किताबका पुस्तकहरूमा पढ्छौँ।
यसरी यहाँका विज्ञहरूबाट यसरी
शहीदहरू उहाँको भौतिक शरीर त बितेर जानुभयो, हामीबाट टाढा हुनुभयो, तर उहाँको नाम आजसम्म मरेको छैन, जीवित रहनु भएको छ हामीहरूको बिचमा।
प्रवचन भइरहेको दृश्य तपाईँ देख्न सक्नुहुन्छ।
यस्तै दानवीर दाताहरू जोडिनु भएको छ जसले मानव सेवा फाउन्डेसनमा बन्दै गरेको जुन आश्रमको भवन छ, त्यो भवनमा एउटा कोठा मेरो नामबाट बन्नुपर्छ भनेर धेरै व्यक्तित्वहरू जोडिनु भएको छ।
ल यहाँको यस्तो सुन्दर दृश्यहरू देखाउँदै र यहाँको प्रवचनहरू सुनिहाल्नुभयो। सम्पूर्ण दृश्यहरू देखाउँदै यहाँको अवलोकन गराउँदै म यो पशुपति मनोकामना पूर्ति तथा सङ्कट मोचन ज्ञान महायज्ञ 2082बाट चाहिँ म एक्जिट भइरहेको दृश्य तपाईँ देख्न सक्छौँ।
5,55,555 तिरेर एउटा कोठा उहाँको नामबाट बनाउनु भएको छ। उहाँ दानवीर दाताको नाम मैले यहाँनिर लिइरहँदा, सम्झिरहँदा पनि धेरै गर्व लाग्छ।